यति बेला हामीसँग संवाद गर्नको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता, वरिष्ठ पत्रकार तथा विश्लेषक भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
यो रवि लामिछानेको विषयमा चाहिँ अहिले अब उनी त रूपन्देही जिल्ला कारागारमा जेल चलान भएको अवस्था छ। उच्च अदालत बुटोलको इजलासले चाहिँ तुलसीपुर बुटोलको इजलासले चाहिँ उनलाई जिल्ला अदालतको आदेश बदर गरेर थुना पठाउन आदेश गरेसँगै उनी कारागारमा छन्। तर अहिले जो रूपन्देहीको सुप्रिम सहकारीमा चाहिँ जो जो उजुरीकर्ताहरू थिए, जसले चाहिँ पैसा फिर्ता पाउनु पर्यो भनेर उजुरी गरेका थिए, अहिले चाहिँ मेरो उजुरी चाहिँ बचत फिर्ता पाउनु पर्यो भनेर थियो, तर मेरो उजुरीलाई चाहिँ रवि लामिछाने विरुद्ध भनेर प्रहरीले त्यो ढङ्गले बदमासी गर्यो। हामीले रवि विरुद्ध जाहेरी दिएको होइन कि हामीले पैसा फिर्ता गर्नको लागि हो, सहकारी सञ्चालकहरूको लागि हो, सहकारी सञ्चालक त रवि थिएनन् भन्ने हिसाबले एकपछि अर्को गर्दै आफ्नो उजुरी चाहिँ गलत तरिकाले प्रहरीले प्रयोग गरेको, बदमासी गरेको भन्ने आरोपका साथ अहिले सामाजिक सञ्जाल विभिन्न व्यक्तिहरू आउन थालेका छन्, मिडियामा खुल्न थालेका छन्। यो विषयलाई भरत सर यहाँले कसरी हेर्नुभयो?
होइन, वास्तवमा के थियो भने रवि लामिछाने सहकारी ठगी उसले गरे होइन। रवि लामिछानेले सहकारीबाट ठगी भएर आएको रकम अपचलन चाहिँ गरे हो। यसमा त कसैले होइन भन्न सक्दैन। 65 करोड रुपियाँ आयो जीवी राई मार्फत वा कताबाट गोर्खा मिडियामा आयो र उनले चाहिँ त्यहाँको चाहिँ सिइओ भएर उनले खर्च गरे।
हो, गोर्खा मिडियामा हो। हो
त्यो खर्च गर्दा चाहिँ अपचलन भयो र पैसा सिद्ध्याए भन्ने चाहिँ मतलब मुद्दा हुनुपर्ने होइन।
हो हो।
अब यो चाहिँ अलिकति घुम्दै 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 सहकारी ठगी नै रवि हो कि भन्ने जस्तो किसिमको सङ्गठित अपराध अन्तर्गत यिनीहरूले व्याख्या गर्दैछन् सरकारले।
ए सम्पत्ति सुदृढीकरण मुद्दा पनि चलाए, सांसद पद निलम्बन भयो त्यसपछि।
सम्पत्ति शुद्धिकरण मुद्दा त चल्छ नि, त्यो त हुने नै हो। तर अहिले आएर चाहिँ जुन किसिमको उनलाई कारागारमा राखिएको छ यो चाहिँ अलिक प्रतिशोध हो कि भन्ने मलाई फिल भएको छ।
हो, किन, कसरी?
किनभने उनलाई चाहिँ तपाईँको धरोटी जति मागिएको छ त्यो धरोटी उनले दिएकै छन्।
हो
सांसद पद उनको निलम्बन नै छ त भने उनी अब कारागारमा बस्नुपर्ने आवश्यकता के त?
हो
किनभने कारागार बस्ने भनेको के हो भने एकदम जघन्य अपराध गर्यो उसले, बाहिर आएर चाहिँ अनेक किसिमका प्रमाणहरू नष्ट गर्छन्, अनेक किसिमको चाहिँ सरकारलाई मतलब के भने मुद्दालाई अगाडि बढाउन दिँदैनन् भन्ने त्रास भयो भने मात्र कारागार जाने हो।
हो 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 हो
होइन भने त यो डेमोक्रेसीमा उसले बाहिर बसेर लड्न सक्छ।
हो
अब फेरि सबै ठाउँमा उसले के अरे धरोटी दाखिला गरिसकेका छ त भोलि मतलब के भने मुद्दाले ठहरे बमोजिम उसले भएन भनेदेखि धरोटी अनुसार उसलाई फेरि जेल हाल्न सकिहालिन्छ नि।
हो
जस्तो दण्ड हुन्छ, दण्डपछि जरिवाना हुन्छ होइन, अनि कैद कति भन्ने त्यो तोकेको हुन्छ, त्यो अनुसार त हाल्न पाइहालिन्छ भने अहिले किन हाल्नुपर्ने?
हो हो
तर अहिले हाल्दाखेरि व्यतीत त पछिको पनि मतलब काउन्ट गर्ने बेला व्यतीत हुन्छ, त्यो समय काउन्ट गरिन्छ।
हो हो।
तर उसलाई अहिले कारागारमै लगेर हालेर दुःख दिनुपर्ने चाहिँ अवस्था म चाहिँ देख्दिनँ।
होइन, अहिले उजुरीकर्ताहरू जसरी मैले चाहिँ रवि विरुद्ध जाहेरी दिएको थिइनँ, तर पैसा फिर्ताको लागि जाहेरी दिँदाखेरि मेरो जाहेरी, मेरो उजुरीलाई चाहिँ प्रहरीले फट्याइ गरेर गलत प्रयोग गरेर उनी विरुद्ध नै जाहेरीकर्ता भनेर उल्लेख गर्ने काम भयो, त्यो चाहिँ गलत छ भन्ने हिसाबले उजुरीकर्ता बाहिर सामाजिक सञ्जालमा आएका छन्।
होइन, त्यो गलत होइन, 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 उजुरीकर्ताले रविको नाउँ त लिएकै छैन।
यसलाई कसरी हेर्नु तपाईँले? ट्याक्कै होइन, फिर्ता लिए, रवि विरुद्धको उजुरी नै फिर्ता लिए भन्ने हिसाबले उनीहरू
होइन, फिर्ता होइन, फिर्ता होइन, रविको नाउँ
रवि विरुद्ध हामीले उजुरी दिएकै छैनौँ भन्ने हिसाबले बोले।
किटान गरेकै छैन त, किटान गरेकै छैन।
हो हो,
उनीहरूको त सहकारीमा त क्लेम हो, सहकारीमा मेरो पैसा फस्यो, मेरो पैसा होइन।
अनि सहकारी सञ्चालक त रवि होइन फेरि, होइन?
त्यसैले अहिले प्रश्न गरिदिइहाल्छ
भन्नाले एकजना उजुरीकर्ताहरूले नै रवि विरुद्धको जाहेरी चाहिँ फिर्ता लिए, हामीले रवि विरुद्ध जाहेरी दिएकै होइन भन्न थाले।
रवि होइन, रवि विरुद्ध जारी भएकै छैन त अनि कसरी त उसले बोल्ने किन?
तर प्रहरीले प्रतिवेदन तयार पार्दाखेरि नि भरत सर, प्रहरीले राय प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय बुझाउँदाखेरि चाहिँ मुख्य जाहेरीकर्ता रवि विरुद्ध भन्ने हिसाबले तयार पारेको रहेछ के, यसरी आएको विषय चाहिँ।
होइन, ठिक छ त, त्यो त ठिक छ त, त्यो चाहिँ मतलब अदालतले चाहिँ छिनफान गर्ने कुरा, तपाईँ हामीले बोल्ने कुरा होइन। तर के छ भने रवि नै मतलब के भने ऊ हो, ठग हो भनेर चाहिँ उनीहरूले लेखे पनि छैन नि, लेखेका छैनन् नि।
हो हो
त्यसैले उनीहरूले चाहिँ त्यो ठिकै हो भने हो। र अब जे भए पनि 91 वर्ष अगाडि बनेको जेल, जो राणाको पालामा बनेको जेल है, कस्तो अवस्था होला, अब त्यस्तो ठाउँमा लगेर रवि लगेर राखिएको छ, त्यो चाहिँ राम्रो लागेन मलाई पनि राम्रो लागेन।
हो। ए मानवीयताको हिसाबले पनि
मानवताको हिसाबले पनि अब जे पनि एउटा पत्रकार हो, देश विदेश गएको मान्छे, अमेरिका नागरिक भइसकेका मान्छे होइन, सफा सुग्घर भन्ने के हो त्यो पनि थाहा छ होइन।
हो। हो।
त उसले अरूमा झमेलामा मतलब के भने भोगेर भोग्ने कुरा छँदैछ। तर अहिले लगेर चाहिँ त्यो फेरि मतलब के जेल पनि अलिक राम्रो जेलमा लगेर राखिदिए हुन्थ्यो नि। लगेर रूपन्देहीको जेलमा लगेर 91 वर्ष अगाडि युद्ध शमशेरको टाइममा बनेको जेल, राणाकाल युद्ध शमशेरको टाइममा, युद्ध शमशेरको टाइममा त्यो चाहिँ रूपन्देही कस्तो थियो होला
राणाकालमा होइन? अनि यति पुरानो भइसकेको है जीर्णोद्धार।
है। अब एक बिघा जमिनको 100 रुपियाँ पाइन्थ्यो त्यतिखेर, 100 रुपियाँमा अथवा 50 रुपियाँमा एक बिघा जमिन पाउने समयको बनेको जेल।
अनि एक ढङ्गले सडाउने नै नीति जस्तो देखियो होइन सबै गतिविधि हेर्दा।
दुःख दिने, दुःख दिने, सडाउने भन्ने दुःख दिने।
यहाँनिर अब जस्तो रविको अब भनौँ न, रवि जसरी जेल चलान भएका छन् त्यसको विरुद्ध चाहिँ उनको पत्नी निकिता पौडेल लामिछानेले सर्वोच्च गएर रिट पनि हालिन्, पुनः भन्नाले बन्दीपक्षको रिट। तर त्यो विषयमा पनि अहिले काण्डदेखो आदेश जारी भएको छ, तर केही अत्तोपत्तो छैन। यो पनि एक ढङ्गले ढिलाइ भइराखेको छ भन्ने कुरा चाहिँ यसलाई कसरी हेर्नुभयो तपाईँले?
अब
बन्दीपक्षको रिटबाट रवि लामिछाने छुट्छन्, कहिले छुट्छन्, के छुट्छन्, कसरी छुट्छन्, केही छ?
अनि छुट्न सक्छ। अब के छ भने सर्वोच्चमा अहिले न्यायाधीशको अभाव छ भन्दा स्पेसल उनको लागि मात्र हेर्नको लागि त्यहाँ बेन्च बस्नु भन्दाखेरि फेरि अर्को
हो होइन, खालि मुद्दा हेर्न नभ्याइनेमा अहिले त त्यो ढङ्गले भइराखेको छ पेसी।
हो मुद्दा अब फेरि मुद्दा हेर्न नभ्याइनेमा परेछ, फेरि हेर्न नमिल्नेमा परेछ।
हो हो
जुन आदेश दिएको न्यायाधीश त्यो आदेशले हेर्नु मिल्दैन।
हो,
त्यस्तो त यो टेक्निकल प्राविधिक पटक पटक हो त्यो बुझेँ।
तर पटक पटक हेर्नु न, एकपटक होइन नि, झन्डै एक महिना हुन लागिसक्यो बन्दीपक्षको रिट त।
अहिले अदालतको हालतै त्यही छ कि अहिले अदालतमा
तर माया राईको यहाँ तपाईँलाई तुलना गरौँ है, माया राई जस्तो वैशाख 15 गते पक्राउ पर्नुभयो, तर वैशाख 30 गते मुद्दा दायर भयो र वैशाख 31 गते नै जिल्ला अदालत काठमाडौँले चाहिँ फैसला गर्यो। उहाँ चाहिँ कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको विषयमा 2 करोडभन्दा बढी बिगो माग्दा प्रहरीले सरकारी वकिल कार्यालय मुद्दा चलाउन जुन रायप्रति बुझायो, त्यसपछि जिल्ला सरकारको वकिल कार्यालयले 30 गते, कार्तिक 30 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्यो। तर त्यसको भोलिपल्टै एक ढङ्गले के आदेश आयो भने 10 लाख धरोटीमा छाड्ने आदेश भयो। उहाँलाई पनि सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा थियो, तर सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा त 60 दिनसम्म थुन्न मिल्थ्यो, तर 17 दिनमै उहाँलाई चाहिँ 10 लाख धरोटीमा छोड्ने आदेश भयो। यो त अलिकति भएन नि, हेर्नु त स्वर्णलक्ष्मीमा रवि पनि मुचिएको, एक ढङ्गले न्यायिक असमानता जस्तो देखियो देखिएन यहाँ।
अब त्यो अब अदालतले गरेको निर्णयमाथि हामीले बोल्न मिल्दैन, या त उसको विरुद्धमा हामी पुनरावेदन जानुपर्छ भनेर बोल्न मिल्दैन।
हो हो हो, तर हेर्दाखेरि नि
करिब करिब सैकडा हेर्दाखेरि त्यस्तो देखियो, सैकडा 10 चाहिँ त मतलब के भनेदेखि धरोटी लिएर छोड्ने प्रचलनै छ कि, जस्तो 1 करोडको चाहिँ अब त्यो भइहाल्छ।
हो होइन, तर कति छुट्टो भयो कि उनको चाहिँ हेर्नु न।
अब त्यस्तो त अब सांसद हुन्, त्यसले काङ्ग्रेसका सांसद हुन् होइन।
होइन, काङ्ग्रेसका सांसद होइन र, समानुपातिक सांसद, काङ्ग्रेस सांसद हुन्, दबाबले तपाईँहरूकै आवाजले गर्दाखेरि उनी पक्राउ परेको पनि हुनसक्छ। एकदमले करकापले होइन, मिडियामा बोल्ने यो दबाबले।
हो हो, किनभने बिचमा आएर पैसा बुझिन् उनले, पैसा बुझिन् उनले बिचमा आएर होइन, त्यस कारणले चाहिँ त्यो दबाब पनि पऱ्यो, ए कसरी चाहिँ मतलब उसले पैसा पाइन् त होइन त्यो
ए हो हो, उनी त उपसचिव समेत भएको रहेछ होइन सहकारीको।
होला, अब त्यो छैन, थाहा छैन।
अनि
ल ठिकै छ, मतलब के भने अब भएको कानुनलाई चाहिँ नि मतलब के भने सबैले पालना गर्नै पर्छ। त्यस कारणले चाहिँ नि अब कानुन मेनिपुलेसन हुन्छ र अब त्यति मतलब न्यायपालिका अहिले त्यति शुद्ध र निर्मल छ जस्तो मलाई लाग्दैन, शङ्का घेरामा छ
है शङ्काकै घेरामा छ नेपाल। अब अर्को विषयमा जाउँ, जस्तो अहिले कुलमानको विषयमा अब नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्य आइसके पछाडि आज पनि तपाईँले फिल गर्नुभयो होला भरोसा, कतिचोटि बत्ती गयो होइन।
गयो।
अब हिजो त कतै अब हाउरी आएर, भारतमा हाउरी आएरमा अब कता कताको ट्रान्समिसन लाइन राम्रोसँग सञ्चालन नहुँदा बत्ती गयो भन्ने कुराहरू उहाँले भन्नुहुन्छ। कहिले आइपिएल चलेर विद्युत भारतमा बढी खपत हुँदा नेपालमा अलिकति लोड सेडिङ हुन थाल्यो भन्ने कुराहरू आइरहेको छ। यो सबै विषयलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, एउटा कुरो म्यानेजेरियल मतलब के भने एउटा सक्षमता भन्ने धेरै ठुलो कुरो हो होइन। अब यस्ता किसिमका हुरी बतास पोहोर पनि आएका हुन्, परार पनि आएका हुन् होइन, थिए होइन, थिए है।
आइपिएल पनि पहिला पनि थिए, सञ्चालन हुन्थ्यो।
अब कहिले पनि हामीलाई चाहिँ त्यो फिल गराएनन् कुलमानले होइन।
हो
अब हिजो राति म काम गर्दा गर्दै तपाईँको चाहिँ बत्ती निभेपछि मेरो कम्प्युटर झन् सर्ट भयो, किनभने मेरो ल्यापटपमा चाहिँ नि ऊ थिएन, म जोडेर काम गर्थेँ।
अनि हो हो
जोडेर काम गर्दाखेरि त मलाई त प्रब्लम भइहाल्यो, जे पनि हुनसक्थ्यो होइन।
हो हो
त अब यसरी गरेपछि मैले के सोचेँ भने ओहो, पुरानो थन्क्याएको चाहिँ के अरे ब्याकअपहरू गर्ने छ नि त्यो के अरे।
जेनेरेटर।